स्पाइरल एङ्गलको phi equal to L by 2 R radian कसरी भएको भन्दा, जहिले पनि सर्कलको कुनै पनि सर्कल छ, त्यसले सेन्टर एङ्गल चाहिँ यदि चाहिँ यसले चाहिँ फाइ बनाएको छ भने यो फाइ भनेको कति हुन्छ भन्दा यो कर्भको लेन्थ बुझ्यौ नि, आर्क लेन्थ के हुँदो रहेछ, आर्क लेन्थ बाई रेडियस हुन्छ क्या। यो सर्कलको कुरो यति चाहिँ केमा आउँछ, रेडियनमा आउँछ। केमा आउँछ, रेडियनमा आउँछ। अब यहाँ पनि त्यही छ, यो कर्भको चाहिँ यहाँबाट यहाँसम्मको लेन्थ र यहाँबाटको यहाँसम्मको लेन्थ भनेको बराबर हुन्छ। यहाँबाट यहाँसम्मको यो पोइन्टबाट यो ए भन्ने पोइन्टसम्मको लेन्थ भनेको कति हुन्छ भन्दा length of transition curve, length of transition कर्भलाई एलले जनाइयो भने यहाँबाट यहाँसम्मको लेन्थ कति हुने रहेछ, आधा हुने रहेछ कि हुने रहेछ? अथवा योबाट यो भन्नु र योबाट यो भन्नु चाहिँ एउटै पोइन्ट हो। त्यही भएर चाहिँ हाम्रो लेन्थ भनेको कति हुने रहेछ, एल बाई टू। अनि यहाँबाट यहाँसम्मको चाहिँ रेडियस भनेको कति छ त, आर छ। भनेपछि एल बाई टु are के भयो, रेडियन भयो। रेडियनलाई चाहिँ डिग्रीमा लानलाई के गर्ने, पाई रेडियन भनेको कति हो, 180 डिग्री। वान रेडियन भनेको कति हुने रहेछ, 180 बाई पाई डिग्री। भनेपछि हामीले यसलाई चाहिँ L by two R into 180 by pi के हुन्छ, डिग्रीमा लान सकिन्छ। यही हो। सिफ्टको चाहिँ के हुँदैछ, S shift S equal to L square by 24 R। L भनेको चाहिँ length of transition curve, R भनेको रेडियस अफ सर्कुलर कर्भ है। अब total tangent length, total tangent length भनेको यो फिगरबाट हेरियो भने हाम्रो यो टी वानदेखि आईसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ, टोटल टेन्जेन्ट लेन्थ है। भनेपछि हामीलाई यहाँ हेर त, यहाँ हेर्दा यसको लेन्थ टी वानदेखि सानो टी वानसम्मको प्लस टी वानदेखि सानो टी वानदेखि आईसम्मको डिस्टेन्स जोड्ने हो भने तिम्रो टोटल टेन्जेन्ट लेन्थ आउँदो रहेछ रहन्छ। टी वानदेखि T one plus T one to I जोड्ने भने तिम्रो टोटल टेन्जेन्ट लेन्थ आउँदो रहेछ रहन्छ। टी वानदेखि टी वान भनेको तिम्रो एल बाई कति हो, टू हो, आधा हुन्छ भनेको थिएँ मैले। यहाँबाट यहाँसम्म आधा हुन्छ भने यहाँबाट यहाँसम्म नि के हुन्छ तिम्रो आधा नै हुन्छ, L by two plus T one I भनेको यहाँबाट यहाँसम्मको चाहिँ रेडियस भनेको यहाँबाट यहाँसम्म भनेको आर, यहाँसम्म के यहाँसम्म भन्नु यहाँसम्म भन्नु कुरो के हो, यो कर्भ यति आउँथ्यो भने त यहाँसम्म आउँथ्यो नि, मैले डट डट लगाइदिएको हो नि, यहाँसम्म आउँथ्यो, यहाँसम्मको आर, यहाँबाट यहाँसम्मको कति हो, यास हो कि होइन, R plus S, R plus S tan del by two. यही होइन त फर्मुला, हाम्रो टेन्जेन्ट लेन्थको फर्मुला के हो, R tan del by two। Radius कति भयो, आर प्लस यास भयो ठुलोको लागि हो कि होइन, टेन डेल बाई टूको डेल त डेलै छ, डेल चेन्ज भयो छ, रिफ्लेक्सन एङ्गल चेन्ज भएको छैन। त्यही भएर तिम्रो चाहिँ length of circular curve, sorry length of circular कर्भमा, sorry length of tangent curve, यो लेन्थ अफ टेन्जेन्ट कर्भमा राखिदिन्छु टेन्जेन्टको कुरो यहाँको है यो, ल लेन्थ अफ टेन्जेन्ट है। त्यो भनेको हाम्रो length of circular curve, circular कर्भको length भनेको एदेखि बीसम्मको डिस्टेन्स भन्न खोजेको, एदेखि बीसम्मको डिस्टेन्स। लेन्थ अफ सर्कुलर कर्भको फर्मुला भनेको तिम्रो के हो, पाई आर डेल बाई 180 भएको कि होइन पहिला, pi r del by del भनेको के हो तिम्रो, यसमा डेल भनेको सेन्टर एङ्गल हो, बुझ्यो बुझेनौ? डेल भनेको के हो, सेन्टर एङ्गल थियो, पहिले डेलै थियो नि त सेन्टर एङ्गल, अहिले पो चेन्ज भएर अहिलेको सेन्टर एङ्गल कति छ भन त, pi r del minus two phi by 180, formula यो। यसमा पनि पहिले सिकाइसकेको छु के हुन्छ, फाइ हुँदा कति सेन्टर एङ्गल चाहिँ तिम्रो फाइ हुँदा चाहिँ कति हुन्छ, थ्री के अरे 360, centre angle 360 हुँदा, सेन्टर एङ्गल 360 हुँदा कति हुन्थ्यो, टु पाई are हो। सेन्टर एङ्गल 1 डिग्री हुँदा कति हुन्थ्यो, टु पाई are by 360, यसले चाहिँ 180, सेन्टर एङ्गल 1 डिग्री हुँदा पाई आर बाई 180 डिग्री हुन्थ्यो भने सेन्टर एङ्गल चाहिँ फाइ माइनस टु फाइ हुँदा चाहिँ डेल माइनस टु फाइ हुँदा pi r del minus two phi by 180 हुन्थ्यो। यसरी बनाएको कि होइन, हो नि, त्यही कुरो है।
लेन्थ अफ कम्बाइन्ड कर्भ एकचोटि सुन, यो टी1देखि टी2सम्मको, टी1देखि टी2 भनेको टी1देखि ए, एदेखि बी, बीदेखि टी2, त्यही गरेको छ। टी1देखि ए भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ हो, एल हो। एबी भनेको चाहिँ सर्कुलर कर्भ हो होइन, pi r del minus 2 phi by 180। यो सर्कुलर कर्भले चाहिँ बिचको सेन्टर एङ्गल कति बनाएको छ, phi minus sorry del minus 2 phi बनाएको छ नि त, प्लस बिटी टू भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ हो, एल एल जोडियो टु एल भयो, यही हो। ल यता chainage of point of commencement भनेको यो टी1को चेनेज भनेको है, यसको चेनेज भनेको आईको चेनेजबाट यहाँबाट यहाँसम्मको लेन्थ घटाइदिने बित्तिकै आउँछ कि आउँदैन? आउँछ हो। यसको चेनेज दिएको हुन्छ, यसको चेनेजमा यति लेन्थ घटाइदिएपछि हाम्रो टी1को चेनेज आउँछ, त्यहीले गरेको है। चेनेज अफ पोइन्ट इन्टरसेक्सन पोइन्टको चाहिँ आईको चाहिँ चेनेज माइनस टेन्जेन्ट लेन्थ भनेको हाम्रो टेन्जेन्ट लेन्थ कति हुन्छ, अहिले निकालेको थियौँ नि, L by 2 R plus S tan del by 2, बुझ्यो है, लेखिरहनु पर्दैन। अर्को भनेको chainage of the point of first junction. First junction भनेको ए को चेनेज भन्नु खोजेको, के को? ए को चेनेज। ए को चेनेज भनेको यो चेनेजमा यहाँबाट यहाँसम्मको लेन्थ जोड्दै आउँछ कि आउँदैन? यता हेर है, लेख्न साटो, यो चेनेजमा यहाँबाट टी1देखि एसम्मको डिस्टेन्स जोड्ने बित्तिकै ए को चेनेज आउँछ कि आउँदैन? फर्स्ट जङ्सन भनेको एलाई भन्छ है, फर्स्ट जङ्सन भनेर यसलाई भन्छ। त्यही भएर chainage of the first junction भनेको chainage of the point of commencement T1, टी1को चाहिँ चेनेज प्लस चाहिँ लेन्थ अफ ट्रान्जिसन कर्भ, यहाँबाट यहाँसम्म भनेको चाहिँ के हो, लेन्थ अफ ट्रान्जिसन कर्भ यहाँ हो होइन त हो। अब त्यस्तै चाहिँ बीको चेनेज भनेको यसको चेनेजमा चाहिँ सर्कुलर कर्भको लेन्थ एबीको लेन्थ जोडिदियो भने आउँछ कि आउँदैन? आउँछ। यहाँसम्मको चेनेज आएको छ भनेपछि यसमा चाहिँ यति जोडिदिने बित्तिकै बीको चेनेज आउँछ कि आउँदैन? त्यही हो। चेनेज अफ सेकेन्ड जङ्सन भनेको बीलाई सेकेन्ड जङ्सन भन्छ, त्यो भनेको chainage of the first junction ए को चेनेजमा प्लस यहाँबाट यहाँसम्म एबीको length, length of circular curve जोडिदिने। लेन्थ अफ सर्कुलर कर्भ भनेको कति हो? Pi r bracket del minus 2 phi by 180, त्यही होइन त, त्यो गर्ने बित्तिकै आयो। अर्को भनेको chainage of the tangency T2, यो यसको चेनेज भनेको सिधै चाहिँ यसको चेनेजमा पुरैको चाहिँ कम्बाइन लेन्थको कर्भ लेन्थ जोडिदिने बित्तिकै आयो कि आएन? आयो। त्यही भनेको chainage of the point of commencement, point of commencement B होइन है, यहाँ चाहिँ यो चाहिँ के हो, टी1 है। टी1मा के गर्नु पर्यो, कम्बाइन लेन्थ अफ कर्भ चाहिँ जोड्नु पर्यो। कम्बाइन लेन्थ भनेको यहाँ टी1देखि टी2सम्मको लेन्थ जोड्नु पर्यो। अथवा तिमीले होइन बीमा मैले एल जोड्छु भने पनि पाइन्छ, सेकेन्ड जङ्सनमा चाहिँ ट्रान्जिसन कर्भको लेन्थ जोड्छु भने पनि पाइन्छ, त्यही हो है, त्यति कुरो हो। हेर्दैछ नि, two straight AB and BC intersect at the chainage है, एबी र बिसी भन्यो। अनि तिम्रो बी भनेको आई, अहिले आई लेख्नु पाइएन, बीको ठाउँमा कति लेख्नु पर्ने रहेछ, इन्टरसेक्सन बी लेख्नु पर्ने रहेछ। At the chainage 2635.22 meter है, 2635.22 मिटरमा चाहिँ तिम्रो चाहिँ चेनेज भयो इन्टरसेक्सन पोइन्टको। The deflection angle being कति भयो, 48 डिग्री 24 मिनट। कहिले काहीँ इन्टरसेक्सन एङ्गल दिन सक्छ, इन्टरसेक्सन एङ्गल दियो भने कति गर्ने, 180 माइनस इन्टरसेक्सन एङ्गल गरेपछि डिफ्लेक्सन एङ्गल आउँछ। It is propose to intersect a circular curve of radius कति दियो, 300 मिटर, रेडियस 300 मिटर दियो, डिफ्लेक्सन एङ्गल 48 दियो, चेनेज अफ आइपी कति दियो, 2635.22 मिटर दियो है। अनि चाहिँ calculate the shift of main curve, पहिलो चाहिँ यास निकाल्नु पर्यो, सिफ्ट भनेको यास निकाल्नु पऱ्यो, स्पाइरल एङ्गल निकाल्नु पऱ्यो, फाइ निकाल्नु पऱ्यो र of a transition curve and the chainage at the point of commencement. यसले chainage at the point of commencement भने पनि तिमीले चाहिँ यो क्वेसन कमिन्समेन्टको मात्र आयो भने यो सबैको निकाल्नु पऱ्यो भने के भन्नु पऱ्यो, चेनेज अफ कर्भ भनेर दियो भने सबै लेख्नु पऱ्यो है, सियुआर कर्भ भन्यो भने हामीले अहिलेलाई कर्भकै गरिन्छ है, सबै गरिन्छ, बुझ्यौ। आईको टीको मात्र दियो, यसले टी1को मात्र दियो, टी1को मात्र पठाउँदा इक्जाममा जे पठाउँछ त्यहीको मात्र चेनेज निकाल्ने, नत्र चाहिँ कर्भ भन्यो भने सबै निकाल्ने, बुझ्यो। फर्स्ट जङ्सन भने फर्स्ट जङ्सन निकाल्ने, सेकेन्ड जङ्सन भने सेकेन्ड जङ्सनको निकाल्ने। ल सुरु गरौँ। त्यसको लागि चाहिँ एउटा फिगर बनाउनु पर्यो।
अहिलेलाई यहाँ एबी र बिसी भनेर छुट्टा छुट्टै दिएछ। यो बी भयो, यो ए भयो, यो यहाँ एबी दिन पाइएन, यहाँ ए दिनु पर्यो, बुझ्यो? यहाँ बी दिनु पर्यो, यहाँ कति दिनु पर्यो? सी। नाम यसले भनेर दिनु पर्यो, बुझ्यो नि है? अब यहाँ ए को ठाउँमा ई लेखेर न के भयो त? ई र एफ लेखिदियो, के फरक पर्यो? पर्यो? परेन है। यो यसलाई चाहिँ सानो टी बनाइदियो, यसलाई ठुलो, यसलाई सानो टी टू नै दियो, भयो। यसरी नाम दियो। अब चाहिँ तिम्रो गिभन भन्यो, गिभनमा के भयो? यता हेर, यहाँबाट के भयो? चेनेज आयो, डिफ्लेक्सन एङ्गल आयो, रेडियस आयो 300 मिटर, प्लस चाहिँ अब हामीले यहाँ हेर त, यहाँ चाहिँ के पनि दिएछ तिम्रो ट्रान्जिसन कर्भको लेन्थ पनि दिएछ 80 मिटर होइन? यति गिभन छ आएर। ल अब 1 नम्बरमा लेख, 1 नम्बरमा के लेख? सिफ्ट हो। सिफ्टको फर्मुला के हो? L square by 24 R. L भनेको ट्रान्जिसन कर्भको लेन्थ हो, 80को स्क्वायर गरेर 24 इन्टु रेडियस भनेको 300 जति आउँछ त्यति भयो। कति? 0.89 मिटर। भनेपछि तिम्रो यहाँबाट यहाँसम्मको सिफ्ट कति हुँदैछ? यास भनेको 0.89। मैले यहाँ यास पनि लेखिदिएँ, सिफ्टमा चाहिँ यसो ब्राकेटमा यास लेखिदिएँ, बुझ्यौ? के फरक पर्छ? पर्दैन। 2 नम्बरमा के छ सिफ्ट पछि? Spiral angle. Formula spiral एङ्गललाई मैले फाइले जनाएँ। फर्मुला भनेको कति हो? L by 2R into X pi by होइन 180 बाई पाई डिग्री होइन? यही होइन त? यही हो नि। एल भनेको कति हो? लेन्थ अफ ट्रान्जिसन 80 इन्टु 180 divided by 2 into radius भनेको कति छ? 300 इन्टु पाई। यो जतिमा आउँछ त्यो कतिमा हो? डिग्रीमा आउँछ। अनि तिमीले डिग्री मिनट सेकेन्डको वालाबाट ट्याक्क उठाइदेऊ, के हुन्छ तिम्रो? कति डिग्री कति भन्न त कति आयो अरे? 7 degree 38 minute 9 7 second. अब यो यसलाई चाहिँ equal to 7 degree 38 minute यति नै छोडिदियो भने केही हुन्न, 22 सेकेन्ड लेख्न पाइयो है। स्पाइरल एङ्गल पछि के सोधेछ? हो, चेनेजको लागि हामीलाई चाहिँ कर्भ लेन्थ चाहियो चाहिएन? सर्कुलर कर्भको लेन्थ टेन्जेन्ट आरको र यसको भ्यालु त मिलिहाल्थ्यो, टेन्जेन्ट लेन्थ चाहियो हामीलाई हो। पहिलो के चाहियो? Tangent length. Tangent लेन्थलाई टी नै गरिदिउँ। टेन्जेन्ट लेन्थ भनेको L by 2 plus R plus S tan del by 2। अहिले भर्खर निकालेको होइन, भ्यालु राख। एल भनेको 80 बाई 2 प्लस रेडियस भनेको कति आयो? 300। सिफ्ट कति छ? सिफ्ट कति आएछ? 0.89 into tan deflection angle कति डिग्री अरे? 48 degree 24 minute by 2 गरिदियो, आइसक्यो। हामीलाई कमिन्समेन्ट भन्यो भने कमिन्समेन्टसम्म T1सम्मको निकालिदिए हुन्थ्यो, यहाँ अहिले एसम्मको निकालिदिए हुन्थ्यो। कमिन्समेन्ट नभनेर कर्भ भन्यो भने सबै निकाल्ने है। Chainage at the point of curve भन्यो भने सबै निकाल्ने, बुझ्यो बुझ्दैन है? कर्भ भन्यो भने सबै निकाल्ने। अहिलेलाई हामीले कर्भमै गरौँ है, कर्भमै गर्दा सबै आउँछ होइन। कर्भमा गर्नको लागि चाहिँ यो कति आयो भ्यालु ल भन्न त्यो? 175, 175.225 मिटर हो। त्यस्तै चाहिँ हामीले चाहिँ अर्को चाहिँ curve length, length of circular curve भनौँ न, length of circular curve भनेको pi R del minus 2 phi upon 180। ल गर, पाई भनेको कति हो?
नै भयो। रेडियस भनेको 300 इन्टु 5 भनेको चाहिँ 48 degree 24 minute minus 2 into spiral angle भनेको 7 degree 38 minute 22 second by 180। के हो, 180 डिग्री नै लेख है, यो सजिलो हुन्छ डिग्री लेख। यो भनेको 173.421 के त मिटर हो। अब हामीलाई चाहिँ चाहियो चाहिँ के, chainage of point of commencement हो। अहिले चाहिँ हाम्रो कमेन्समेन्टमा नाम हामीले ए दिएको छ होइन, नामलाई के दिएको छ, ए दिएको छ भने यो के हो, Chainage of point of intersection. इन्टरसेक्सनको पोइन्टको नाम हाम्रो कहिले कति छ अहिलेलाई बी छ, माइनस टेन्जेन्ट। ल chainage of point of intersection कति हो भ्यालु ल भन त, क्वेसनमै देखा 26 कति अरे 2635.22। टेन्जेन्ट लेन्थ हाम्रो कति आयो 175.225।
कम्बाइन्ड कर्भको लेन्थ निकाल्नु पाइँदैन सर?
कमान्ड कर्भको लेन्थ निकालेर पछि टी2मा निकाल्यो भने भयो, निकाल न यहाँ माथि निकाल्ने भयो, नत्र पछि निकाल्न पनि पाइन्छ क्या छोडिएको कुराहरू, बुझ्यो है। हाम्रो के हो त चेनेज अफ फर्स्ट जङ्सन भनेको chainage of point of commencement plus length of transition curve, त्यही होइन त। फिगरबाट नै सजिलो छ, फिगर कता गयो, ए यसको चेनेज भनेको यसको चेनेजमा यहाँबाट यहाँसम्मको लेन्थ जोडेको, अरू केही गरेको छैन है। अब हेर chainage of the point of कमिटमेन्टको चेनेज कति आयो 2459.995 plus length of transition curve भनेको यहाँबाट यहाँसम्मको यहाँ लेन्थ अफ ट्रान्जिसन कर्भ कति छ 80 छ। ल जोड 2539.995 मिटर हो। त्यस्तै यही हामीले चाहिँ chainage of second junction भनेको चाहिँ यो पोइन्ट होइन त, यसलाई अहिलेलाई हामीले याक मान्ने छ। यो भनेको चेनेज अफ हो first junction plus length of circular curve होइन, लेन्थ अफ नाम जान्दैन नि याफ भनेर जोड्दै पनि हुन्छ है, कहिले काहीँ इक्जाममा आउँदा जोड्दै जान्दैन भने। चेनेज अफ फर्स्ट जङ्सन भनेको 2539.995 plus length of circular कर्भको length हामीले माथि नै निकालेका छौँ। लेन्थ अफ सर्कुलर कर्भ भनेको 173.421 होइन, 173.421 पर्दा जोड्दा कति आउँछ भन्नु अलिक भन्दा
7 1
2713 point त्यही हो। र अब लास्टको भनेको chainage of tangency, chainage of tangency भनेको chainage of first combine length of chainage of commencement भनेको कति छ सिधै पहिलेको भन त। चेनेज अफ कमिसमेन्ट यो 2539.995 प्लस चाहिँ कम्बाइन्ड कर्भको लेन्थ भनेको तिम्रो के हो, पहिला चाहिँ त्यो 2L into छ नि होइन, म सिधै लेखिदिँदा पाएँ। यो फर्स्ट जङ्सनको भ्यालु हो। चेनेज अफ कमिसमेन्ट भन न
4 5
2459 point 995 प्लस चाहिँ कम्बाइन लेन्थको चाहिँ कर्भको कम्बाइन लेन्थको फर्मुला नै यहीँ लेख्दै नै हुन्छ क्या, pi r del minus 2 phi by 100। नत्र मैले सिधै जोड्दै नि भयो 2459.995 plus 2 into L भनेको 80 छ, प्लस यो भनेको त हामीले सर्कुलर कर्भको लेन्थ हो क्या, सर्कुलर कर्भको लेन्थ मैले सिधै यहीँ लेख्दै नै हुन्छ, त्यही फर्मुलामा लगाइरहनु पर्छ। 173.421, 173.421। यो त मैले सिधै माथि नै लेखेको छु होइन, यहीँ यसरी राख्दै पनि पाइन्छ क्या है। Formula length of combined curve यहाँबाट यहाँसम्म कति एल 80, एल भनेको 80, यहाँबाट यहाँसम्म एल 80 प्लस यहाँबाट यहाँसम्म भनेको चाहिँ कर्भको सर्कुलर कर्भको लेन्थ, सर्कुलर कर्भको लेन्थ भनेको pi r del minus 2 phi by 180, त्यो भनेको कति 173 पोइन्ट कति आएको छ। यो जोड्दा 80 प्लस यो प्लस 80 जोड्दा भइहाल्यो।